16 अध्यायको 7 पदलाई तपाईहरू सबैजनाले पहिलो सामुएल 16 अध्यायको 7 पदलाई म सँगसँगै पल्टाउन सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, म सबैजनाको निम्ति पाठ गरिदिनेछु। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरले यो पदद्वारा, यो वचनद्वारा आशिष दिनुभएको होस् हामी सबैजनालाई। हामीले चाहिँ यो पदलाई, यो खण्डलाई हेर्दै गर्दाखेरि चाहिँ 16 अध्यायको शीर्षकमा चाहिँ सामुएलले दाऊदलाई राजा अभिषेक गरेका भनेर हामीले यहाँ देख्न सक्दछौँ। परमप्रभुले चाहिँ सामुएललाई यहाँ भन्नुभएको छ कि मैले साउललाई इजरायलमाथि राजा हुनलाई अब उपरान्त इन्कार गरेको छु। हामीले हेऱ्यौँ भने परमेश्वरले चाहिँ इजरायलीहरूलाई आफू स्वयंले नै नेतृत्व गरिराख्नु भएको थियो। अनि त्यहाँ चाहिँ इजरायलीहरूले चाहिँ अन्त्यमा आएर चाहिँ हामीलाई पनि अरू राज्यहरूको जस्तै हामीलाई पनि राजा चाहिएको छ, जसले चाहिँ हामीमाथि नेतृत्व गर्न सकोस्, हामीलाई चाहिँ सुरक्षा गर्नको लागि, हाम्रो निम्ति चाहिँ फाइट गर्नको लागि, होइन, लडाइँ गर्नको लागि, अनि हामीलाई सुरक्षा दिनको लागि चाहिँ अब हामीलाई राजाको खाँचो छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ सामुएल त्यति बेलामा चाहिँ सामुएल पुजारी हुनुहुन्थ्यो। अनि उहाँसँग चाहिँ बिन्ती गर्दछन् कि परमप्रभुलाई भनिकन हाम्रो लागि राजा अभिषेक गरिदिनुहोस् भनेर। अनि त्यहाँ चाहिँ सामुएलले साउल राजालाई चाहिँ अभिषेक गरिसकेपछि अनि त्यहाँ कति साउलले चाहिँ त्यहाँ राज्य गरेका छन्। अनि त्यसपछि चाहिँ उनीले त्यहाँ केही परमेश्वरको विरुद्धमा काम गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले अब उपरान्त साउललाई चाहिँ इजरायलमाथि राज्य हुनको लागि चाहिँ अब इन्कार गर्नुभएको छ। अनि त्यसपछि त्यो समयमा चाहिँ सामुएलले चाहिँ विलाप गरिरहेका हुन्छन्। अनि हामीले यहाँ हेऱ्यौँ भने म चाहिँ एक पददेखि यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, परमप्रभुले सामुएललाई भन्नुभयो, मैले साउललाई इजरायलमाथि राजा हुनलाई इन्कार गरेकोमा त त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यिशै कहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरू मध्येको एकजनालाई राजा चुनेको छु। तर सामुएलले भने, म कसरी जान सक्छु र? साउलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरली तसित लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यिशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्छ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भने बमोजिम सामुएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनीहरूलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्तिसित आउनुभयो? सामुएलले भने, शान्ति साथ, म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आओ। तब तिनले यिशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। तब तिनीहरू आए। तब सामुएलले एलियाबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनै रहेछन्। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यिशैले अबीनादाबलाई बोलाए र सामुएलको सामु हिँड्न लगाए। तर सामुएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यिशैले शम्मालाई हाजिर गराए, तर सामुएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यिशैले आफ्ना 7जना छोराहरूलाई सामुएलको अघि हाजिर गराए, तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब सामुएलले सोधे, के सबै यति नै हुन्? यिशैले जवाब दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। सामुएलले यिशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेलसम्म हामी बस्ने छैनौँ। यसकारण यिशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। सामुएलले तेल भएको सिंग लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि सामुएल रामाको बाटो लागे। आमेन। परमप्रभुले यो वचनमाथि आशिष दिनुभएको होस्। जब मैले चाहिँ यो खण्डलाई हेर्दै थिएँ अनि यहाँ चाहिँ यिशैका 7जना छोराहरू छन् हैन। यहाँ हेर्दै गर्दाखेरि 8जना छोराहरू छन् हैन। 7जना चाहिँ एकदमै राम्रा हैन, सबैले चिनेका, एकदमै सुन्दर, सायद उनीहरू एकदमै लायकका छोराहरू चाहिँ उनीहरू छन्। अनि जब चाहिँ परमप्रभुले सामुएललाई भन्नुभएको छ कि बेथलेहेममा गएर यिशैका छोराहरूमध्ये एकजनालाई चाहिँ राजा अभिषेक गर भनेर जब उहाँले भन्नुभयो, सामुएलले चाहिँ यहाँ एलियाबलाई चाहिँ देखेर उनी अग्लो हैन, उनी चाहिँ एकदमै राम्रो थिए हैन, उनी सुन्दर अग्लो हट्टाकट्टा भएको कारणले गर्दाखेरि चाहिँ सामुएलले ओ पक्कै पनि चाहिँ परमेश्वरले चुन्नुभएको मानिस चाहिँ यही नै हुनुपर्छ भनेर चाहिँ उनले मनमा नै चाहिँ सोचेको बेलामा परमप्रभुले चाहिँ यहाँ भन्नुभएको छ कि मैले चाहिँ मानिसहरूले चाहिँ विचार गर्दिनँ, मानिसहरूले चाहिँ मैले चाहिँ हेर्दिनँ, मानिसले चाहिँ रूप हेरेर विचार गर्दछ, तर म परमप्रभु चाहिँ हृदय हेरेर विचार गर्दछु भनिकन यहाँ परमेश्वरको वचनले चाहिँ भन्दछ। हामीले दाऊदलाई हेर्दै गर्दाखेरि उनी चाहिँ एकदमै साधारण व्यक्ति चाहिँ उनी थिए। उनी चाहिँ भेडा गोठालो थिए हैन। उनी चाहिँ त्यहाँ हेर्दै गर्दाखेरि उनी त्यति बेलामा पनि उनी चाहिँ भेडा चढाउन गएको छन्। उनी कान्छो सबैबाट चाहिँ सायद तिरस्कृत थिए होला त्यति बेला हेर्दै गर्दाखेरि। दाजुहरू मध्येमा अलिकति नराम्रो भएको कारणले गर्दाखेरि अलिकति थोरै अरूभन्दा चाहिँ थोरै काम नलाग्ने जस्तो मानिसहरूको नजरमा भएको कारणले गर्दाखेरि चाहिँ उनी चाहिँ त्यहाँ भेडा चढाउनको निम्ति चाहिँ उनी गएको छन्। मानिसहरूले हैन, यिशैले पनि परमप्रभुले चुन्नुभएको छ भन्ने गर्दाखेरि चाहिँ आफ्ना 7जना छोराहरूलाई चाहिँ सामुएल पुजारीको अगाडि चाहिँ उनले टक्राएका छन्। अनि जब ती सातै भाइलाई चाहिँ परमप्रभुले चुन्नुभएको होइन भनेर चाहिँ सामुएलले भन्दछन्, त्यहाँ चाहिँ सामुएलले के अर्को पनि कोही छोरा बाँकी छन् त भन्दै गर्दाखेरि चाहिँ कान्छो पनि छ बोलाऊ भन्दै गर्दाखेरि परमप्रभुले चाहिँ मैले चुनेको व्यक्ति चाहिँ यही हो भनेर चाहिँ त्यहाँ भन्नुभएको हामीले देख्न सक्दछौँ। म चाहिँ धेरै कुराहरू चाहिँ यो खण्डबाट चाहिँ ल्याएको छैन, तर भन्न खोजेको कुरा चाहिँ हैन, परमेश्वरले चाहिँ तपाईँ र मेरो आज हामी यस ठाउँमा छौँ हैन। कतिजनाले चाहिँ आफूले आफूलाई सायद हामी एकदमै राम्रो छु भन्ने पनि सोच्छौँ होला, एकदमै आफूमा कन्फिडेन्ट भएका व्यक्तिहरू पनि छौँ भने कतिजना चाहिँ म चाहिँ केही पनि काम नलाग्ने छु, मानिसहरूले त मेरो वास्ता पनि गर्नुहुन्न, मानिसहरूको अगाडि चाहिँ म कहिले पनि देखिएको पनि छैन, मानिसले चाहिँ मलाई कहिले पनि नजर लगाउँदैनन्, म चाहिँ सबैबाट नजरअन्दाज गरिएको व्यक्ति चाहिँ छु भन्ने पनि हामीलाई लाग्न सक्दछ। तर तपाईँ र मलाई परमेश्वरको जीवित वचनले भन्दैछ कि मानिसले जस्तै चाहिँ परमप्रभुले तपाईँ र मेरो अनुहार हेर्नुहुन्न, तपाईँ र मेरो कस्तो, तपाईँ र मैले चाहिँ कस्तो लुगाफाटा लगाउँछौँ त्यो कुरा हेर्नुहुन्न, तपाईँ र म कस्तो बोली बोल्दछौँ, तपाईँ र म कति ज्ञानी कति बुद्धिमानी छौँ भन्ने कुरा परमप्रभुले हेर्नुहुन्न, तपाईँ र म कति सुन्दर छौँ, तपाईँ र म कस्तो छौँ भन्ने कुरालाई चाहिँ परमप्रभुले ख्याल गर्नुहुन्न। परमप्रभुले चाहिँ तपाईँ र मेरो हृदय चाहिँ हेर्नुहुन्छ। तपाईँ र मेरो हृदय कस्तो छ, तपाईँ र म भित्रको विचार कस्तो छ, तपाईँ र मैले परमप्रभुप्रति कस्तो विचार राख्दछौँ, धारणा राख्दछौँ भन्ने कुरा चाहिँ परमप्रभुले हेर्नुहुन्छ।
परमेश्वरले हाम्रो बाहिरी रूप मात्र होइन, तर उहाँले तपाईँ र म भित्र के कस्तो छ भन्ने कुरा हेर्नुहुन्छ। हाम्रो मनसाय कस्तो छ, हामी अरूलाई कसरी ट्रिट गर्छौँ, हामीले मानिसहरूलाई कसरी चाहिँ व्यवहार गर्दछौँ, होइन? हामी मानिसहरूप्रति कस्तो खालको विचार धारणा राख्दछौँ, हाम्रो विश्वास कस्तो छ, होइन? हामीले चाहिँ गरेको सेवा कस्तो छ, हामीले बोलेको बोली कस्तो छ, हामीले गरेको व्यवहार कस्तो छ, होइन? मेरो एकजना सरले भन्नुहुन्थ्यो, मानिसको अगाडि त हामी एकदमै राम्रो बन्न सक्दछौँ रे के। मानिसको अगाडि हामीले 100मा 100 कोसिस गर्दछौँ हामी कतिसम्मको राम्रो छौँ भन्ने कुरा देखाउनलाई। तर एउटा व्यक्ति कस्तो छ भन्ने कुरा चाहिँ जब ऊ एक्लै हुन्छ, बन्द कोठामा हुन्छ, कोहीले पनि नदेख्दै गर्दाखेरि उसले व्यवहार आफूप्रति कस्तो गर्छ, मान्छेप्रति कस्तो गर्छ, ऊ चाहिँ त्यति बेलामा चिनिँदछ भनेर चाहिँ मेरो एकजना सरले भन्नुहुन्थ्यो। अनि हितोपदेश 4:23 पनि भन्दछ कि सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनकि जीवनका मूल स्रोतहरू यसैबाट निस्कन्दछन्। परमेश्वरको वचनले भन्दछ कि हाम्रो शरीरको स्रोत, होइन, हामीलाई हाम्रो शरीरलाई, हाम्रो विचारलाई, हाम्रो हरेक कुरालाई सुरक्षित राख्ने चाहिँ हाम्रो हृदय हो, होइन? हाम्रो हृदयबाट जे कुरा निस्कन्दछ हाम्रो बोलीबाट त्यही कुरा बाहिर निस्कन्छ। हाम्रो हृदयमा जे छ हाम्रो विचार त्यही आउँदछ। हाम्रो हृदयमा जे छ हामी मानिसप्रति त्यही बोली बोल्दछौँ। सकारात्मक नकारात्मक विचारहरू होस्, चाहे हामीले मानिसहरूको सेवा गर्ने कुरामा होस्, चाहे हामीले मानिसलाई बोल्ने कुरामा होस्, सेवा गर्ने कुरामा होस्, चाहे जेसुकै कुरामा होस्, हाम्रो हृदयमा जे छ हाम्रो बाहिर चाहिँ त्यही निस्कन्दछ। किनभने हृदय चाहिँ हाम्रो सारा जीवनको स्रोत चाहिँ हृदय हो भनिकन परमप्रभुको वचनले भन्दछ। एउटा उदाहरण तपाईँ र मैले लिन सक्दछौँ। दुईजना व्यक्तिहरू चाहिँ चर्चमा छन्, मानौ दुईजना व्यक्ति। एउटा व्यक्तिले चाहिँ एकदमै राम्रोसँग सेवा गर्दछ, एकदमै राम्रोसँग सेवा गर्दछ, तर त्यो व्यक्तिले गरेको हरेक सेवाले चाहिँ उसलाई लाग्छ कि मैले मानिसहरूबाट पनि प्रशंसा पाउनु पर्दछ है, मैले गरेको सेवालाई पास्टर बुवाले पनि वाउ भन्नुपर्छ, होइन, मैले गरेको सेवालाई चाहिँ एल्डरले पनि वाउ भन्नुपर्छ, प्रशंसा गर्नुपर्छ। आज मैले यदि चर्च सफा गरेको छु भने पास्टर बुवाले पनि मलाई अगाडिबाट वाउ कति राम्रो तिमीले गर्यौ भनेर भन्नुपर्छ, होइन। एकजना व्यक्तिको चाहिँ यस्तो छ मनसाय, होइन, विचार उसको, उसले चाहिँ जे पनि गर्छ उसले चाहिँ मानिसहरूको प्रशंसा पाउनलाई गर्दछ। र अर्को व्यक्तिले पनि सेवा गर्छ, तर ऊ चाहिँ एकदमै सामान्य रूपले चाहिँ सेवा गर्दछ र उसले चाहिँ परमप्रभुलाई प्रेम गरिकन र मानिसहरूलाई प्रेम गरिकन सेवा गर्दछ। होला मानिसहरूले देख्दै गर्दाखेरि चाहिँ पहिलो व्यक्ति जसले चाहिँ मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछ, मानिसहरूको नजरमा त्यही व्यक्ति नै आउन सक्दछ। तर परमेश्वरले चाहिँ पहिलो व्यक्तिलाई भन्दा पनि दोस्रो व्यक्तिलाई हेर्नुहुन्छ, जसले चाहिँ आफ्नो हृदयमा परमेश्वरप्रति र मानिसहरूप्रति प्रेम राखिकन उसले चाहिँ सेवा गरिरहेको छ। आज तपाईँ र मैले चर्चमा सेवा गर्दै गर्दा होस्, चाहे परमेश्वरका मानिसहरूको सेवा गर्दै गर्दा होस्, चाहे हामी बजार बाहिर निस्किँदै गर्दा कसैको पनि सेवा गर्दै गर्दा होस्, धेरै समयमा तपाईँ र मैले गरेका कामहरूको, कार्यहरूको चाहिँ प्रशंसा नगरिएका पनि हुन सक्दछन्। मैले गरेका कामहरू कसैले पनि देखेनन्, मलाई त कामै गर्न मन लाग्दैन, मैले जहिले काम गर्छु एकजना आउँछ, त्यसले एक दिन गरेको कामलाई चाहिँ कस्तो धेरै ऊ प्रेज गरिदिनुहुन्छ, प्रशंसा गरिदिनुहुन्छ, मैले गरेको काम त कहिल्यै पनि देख्नुहुन्न भन्ने लाग्न सक्छ। तर विचार गर्नुपर्ने कुरा, मानिसहरूले त बाहिर रूप मात्रै हेर्छन्, होइन, मानिसहरूले बाहिरी कुराहरू मात्रै देख्दछन्, तर तपाईँ र मेरो सेवा, तपाईँ र मेरो हृदय विचार गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ, परमप्रभुले चाहिँ हेर्नुहुन्छ। हितोपदेश 31:30 भन्दछ कि सुन्दरता चाहिँ भ्रमात्मक हुन्छ, सुन्दरता ओइली जाने हुन्छ, आज छ भोलि छैन। तर परमप्रभुको प्रशंसा गर्ने, परमप्रभुमा रहने स्त्रीको चाहिँ त्यहाँ प्रशंसा गरिँदछ भनिकन भनिएको छ। स्त्री मात्रै नभनौँ, जसले चाहिँ परमप्रभुको प्रशंसा गर्दछ, जो परमप्रभुप्रति चाहिँ परमप्रभुलाई प्रेम गर्दछ, त्यो व्यक्तिको चाहिँ सदैव प्रशंसा गरिँदछ भनी परमेश्वरको वचनले भन्दछ।
फुलहरूलाई हेर्न सक्दछौँ। फुलहरू चाहिँ बिहान कति सुन्दर तरिकाले फक्रिराखेको हुन्छन्, तर केही दिनपछि हेर्दै गर्दाखेरि चाहिँ फुल मुर्झाइ जान सक्दछ। हाम्रो बाहिरी सुन्दरता, हामीले गर्ने पहिरन, हैन, हामीले बोल्ने बोलीहरू, यी कुराहरू चाहिँ त्यो एकछिनको लागि फुलेको फुल जस्तै हो, हैन। तर हाम्रो हृदय भनेको चाहिँ सधैँभरि रहिरहने, सधैँभरि चाहिँ परमेश्वरले देखिरहने चाहिँ कुरा हो। हाम्रो असल चरित्र, हाम्रो प्रेम, हामीप्रतिको नम्रता र परमेश्वरप्रतिको भय चाहिँ जीवनभरिको लागि चाहिँ मूल्यवान कुराहरू चाहिँ हुँदछन्। मानिसले चाहिँ व्यवस्था गरेको कुरालाई चाहिँ जहिले पनि परमप्रभुले चाहिँ मूल्यको ठान्नुहुँदछ। हामीले यो खण्डबाट पनि देख्न सक्दछौँ कि हैन, जस्तै दाऊद चाहिँ यिशैका कान्छा छोरा थिए। जब सामुएल दाऊदका दाजुहरूलाई हेर्दै थिए, दाऊद चाहिँ त्यहाँ थिएनन्, उनी भेडा चराइरहेका थिए। मानिसको नजरमा दाऊद सामान्य, एकदमै साधारण गोठाला थिए, तर जुन कुरा सामान्य थियो मानिसहरूका अगाडि, परमप्रभुको नजरमा चाहिँ त्यो मूल्यवान र बहुमूल्य भएको चाहिँ हामीले देख्न सक्दछौँ। हैन, दाऊदलाई चाहिँ परमेश्वरले दाऊदको हृदय हेरिकन जाँच गर्नुभएको छ। मानिसले जस्तै अनुहार हेरेर, मानिसले जस्तै हैन बाहिरी प्रकटीकरण हेरेर चाहिँ विचार गर्नुभएको छैन। परमेश्वरले भन्नुभयो त्यहाँ, उठ, यसलाई अभिषेक गर, व्यक्ति चाहिँ यही हो भनिकन पहिलो सामुएल 16:12 चाहिँ हामीले देख्न सक्दछौँ। तपाईँ र मलाई हैन, तपाईँ र म पनि मानिसहरूले बेवास्ता गरिएका व्यक्ति हुन सक्दछौँ, तर तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ तपाईँ र म परमेश्वरद्वारा प्रेम गरिएका व्यक्तिहरू चाहिँ हौँ। तपाईँ र म चाहिँ परमेश्वरद्वारा वास्ता गरिएका, फिक्री गरिएका व्यक्ति चाहिँ तपाईँ र म हौँ। परमेश्वरले तपाईँ र मेरो चाहिँ हृदय हेर्नुहुन्छ, तपाईँ र मेरो विचार बुझ्नुहुन्छ, तपाईँ र मलाई कहिले पनि एक्लै छोड्नुहुन्न। भले लाग्ला हामीलाई, हैन, घरिघरि भनिरहेको छु, कति समयमा लाग्ला हैन, जब हामी आफ्नो साथीभाइलाई हेर्दछौँ, जब हामी आफ्नो नजिकको व्यक्तिलाई हेर्दछौँ हैन, उसको ट्यालेन्ट हेर्दै गर्दा, उसको बुद्धिका कुराहरू हेर्दै गर्दा, उसका ज्ञानका कुराहरू हेर्दै गर्दा, ऊ बोलेको कुरा हेर्दै गर्दाखेरि, उसका हरेक कुरा हेर्दै गर्दाखेरि हामीले कति समयमा आफूले आफूलाई एकदमै नराम्रो हैन, एकदमै बिचरा टाइपको महसुस गर्न सक्दछौँ। तर एकचोटि विचार गरौँ, येशूले पनि जब जक्कै भन्छौँ हैन, जखायस चाहिँ उनी एकदमै सानो होचो मान्छे थिए। मानिसहरूले चाहिँ उनलाई कर उठाउने पापी व्यक्ति चाहिँ उनलाई भन्थे। तर जब येशूले चाहिँ जखायसलाई हेर्नुभयो, जखायसको हाइट हेर्नु भएन, ऊ कति होचो छ, ऊ कस्तो छ भनेर, उसले कर उठाइरहेको उसको पापमय स्वभावलाई पनि हेर्नु भएन। तर त्यो समयमा जखायसको येशूप्रतिको हृदय कस्तो थियो भन्ने कुरा चाहिँ उहाँले हेर्नुभएको छ। र लुका 19:5 चाहिँ जक्कै छिटो तल ओर्ल, किनकि आज मैले तिम्रो घरमा बास गर्न आएको छु, भोजन गर्न आएको छु भनिकन उहाँले चाहिँ भन्नुभएको छ। र जखायस उत्तिखेर ओर्लिकन येशूको कति धेरै सेवा टहल चाहिँ उनले गरेका छन्। आज तपाईँ र मैले जान्नुपर्ने कुरा, तपाईँ र म कस्तो छौँ भन्ने कुरालाई चाहिँ परमेश्वरले कहिले पनि वास्ता गर्नुहुन्न। तर तपाईँ र मेरो हृदय परमेश्वरप्रति कस्तो छ भन्ने कुरालाई चाहिँ परमेश्वरले वास्ता गर्नुहुन्छ। र तपाईँ र म परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि हामीले पनि मानिसलाई परमेश्वरको नजरले हेर्न सिक्नु पर्दछ। तपाईँ र म परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि जसै परमेश्वरले मानिसको रूप होइन हृदय हेरेर विचार गर्नुहुन्छ, जसै येशूले पनि मानिसको रूप होइन हृदय हेरेर विचार गर्नुहुन्छ, त्यस्तै तपाईँ र म ख्रीष्टका अनुयायीहरू, तपाईँ र म ख्रीष्टलाई पछ्याउने व्यक्तिहरूले, तपाईँ र म परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरूले पनि जसै परमेश्वरले मानिसहरूको हृदय हेर्नुहुन्छ, तपाईँ र मैले पनि परमेश्वरको नजरले हाम्रा व्यक्तिहरूलाई हेर्न सिक्नु पर्दछ। यदि परमेश्वरले मानिसको हृदय हेर्नुहुन्छ भने हामीले पनि बाहिरी रूप होइन, तर बाहिरी रूप हेरेर छिट्टै तुरुन्तै न्याय गरिहाल्छौँ होइन। मेरो पनि बानी छ त्यो। धेरै समयमा म पनि मानिसलाई हेर्न बित्तिकै छिट्टै न्याय गरिहाल्छु। तर यो वचनले आज तपाईँ र तपाईँलाई मात्रै होइन, तपाईँलाई भन्दा अझ बढी चाहिँ मलाई झकझक्याएको छ कि छिट्टै चाहिँ हामीले मानिसको न्याय गरिहाल्नु हुँदो रहेनछ, होइन? छिट्टै चाहिँ मानिसको पहिरनले, मानिसको बोलीले, मानिसले बाहिर कस्तो खालको व्यवहारहरू गर्छ त्यसले मानिसको छिट्टै न्याय गर्नुभन्दा पनि परमेश्वरको हृदयले चाहिँ हामीले मानिसको हृदयलाई हेर्न सिक्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ परमेश्वरको यो वचनले चाहिँ आज तपाईँ र मलाई सिकाएको छ, होइन? एउटा बच्चा चाहिँ पुरानो कपडा लगाएर चर्चमा आउँदछ, अर्को बच्चा चाहिँ एकदमै महँगो, राम्रो, होइन, एकदमै सुन्दर भएर चाहिँ आउँदछ। ल भन्नुहोस्, तपाईँ र मैले चाहिँ कसलाई बढी प्राथमिकता दिन्छौँ भन्नु त? राम्रोलाई दिन्छौँ नि, होइन, तपाईँ र मैले। तर परमेश्वरले चाहिँ भन्नुभएको छ कि दुवै व्यक्तिलाई चाहिँ समान प्रेम गर, समान आदर गर भनिकन, किनकि परमेश्वरले हामीले जस्तो बाहिरी रूप होइन तर हृदय हेरेर विचार गर्नुहुन्छ। आज तपाईँ र मैले अन्त्यमा थाहा गर्ने कुरा, तपाईँ र मैले अन्त्यमा बुझ्नुपर्ने कुरा हो, तपाईँले बुझ्नुभएको छ। यो वचन हामीले धेरै पटक सुनिराखेका छौँ, धेरै पटक पढिराखेका छौँ कि परमेश्वरले हाम्रो हृदय हेरेर विचार गर्नुपर्छ भनिकन, विचार गर्नुहुन्छ भनेर। तर आज तपाईँ र मैले जान्नुपर्ने कुरा, जसै परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ, हामीले पनि परमेश्वरका व्यक्तिहरूको हृदयलाई हेरिकन चाहिँ उहाँहरूलाई चाहिँ विचार गर्नुपर्ने, उहाँहरूलाई सेवा गर्नुपर्ने कुरा, होइन, हामीले प्रेम देखाउनु पर्ने कुरा, विश्वास देखाउनु पर्ने कुरा, नम्रता प्रकट गर्ने कुरा, क्षमा आदान प्रदान गर्ने कुरा र परमेश्वरको भोगलाई चाहिँ महसुस गर्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ आज सिक्नु पर्दछ। किनभने यी कुराहरू चाहिँ हृदयसँग जोडिएका कुराहरू छन्। रिस, घृणा, ईर्ष्या, डाहा, घमण्ड, यी सबै त लुकेका पापहरू हुन्। यी पनि हृदयबाट आउने नै पापहरू हुन्, जसलाई चाहिँ मानिसहरूले देख्दैनन्। मानिसहरूले त हाम्रो बाहिरी मिठो बोली बोल्यौँ, तर हृदयभित्र त के छ के छ कसैलाई थाहा हुँदैन नि, होइन? तर तपाईँ र मैले आज जान्नुपर्ने कुरा चाहिँ हाम्रो प्रेमले, हाम्रो विश्वासले, हाम्रो नम्रताले, हाम्रो क्षमाले र परमेश्वरप्रतिको भयले चाहिँ एकअर्कालाई सेवा गर्ने कोसिस चाहिँ गरौँ। अन्त्यमा हामीले चाहिँ परमप्रभुले जस्तै, होइन, परमप्रभुले जस्तै परमप्रभुले तपाईँ र मलाई छान्नु भएको छ, चुन्नु भएको छ। विचार गरौँ, संसारमा धेरै व्यक्तिहरू छन् जो असल असल छन्, तपाईँ र मभन्दा धेरै ज्ञानीहरू छन्, तपाईँ र मभन्दा धेरै धनीहरू छन्, तपाईँ र मभन्दा धेरै असल, सयौँ गुणा असल व्यक्तिहरू छन्। तर परमप्रभुले ती व्यक्तिहरूलाई हेर्नु भएन। तर परमप्रभुले तपाईँ र मलाई साधारण व्यक्तिलाई चुन्नु भएको छ। कारण परमेश्वरले तपाईँ र मेरो हृदयभित्र केही न केही असल कुरा हेरेर चुन्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ कि आउँदा दिनहरूमा जस्तै परमप्रभुले तपाईँ र मेरो हृदय हेर्नुभएको छ, त्यस्तै हामीले पनि परमेश्वरका मानिसहरूको सेवा चाहिँ त्यो प्रकारको हृदयले गर्न सकौँ। मानिसहरूलाई परमेश्वरले जस्तै परमेश्वरको नजरबाट हामीले चाहिँ हेर्न सिकेका हौँ भनिकन हामी प्रार्थना गरौँ। धन्यवाद स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँले यो सुन्दर दिन अनि अवसर हाम्रो लागि दिनुभएको छ। हामी तपाईँलाई उचाल्दछौँ, हामी तपाईँलाई महिमा आदर प्रशंसा गर्दछौँ। तपाईँ कति योग्यका परमेश्वर हुनुहुन्छ, जसले हामीलाई सधैँभरि अपरिवर्तनीय प्रेमले प्रेम गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरले कुनै पनि कुरासँग तुलना गर्न नसकिने प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। प्रभु तपाईँ परमेश्वरले हामीलाई अगापे प्रेम गर्नुभएको छ। पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ परमेश्वरले मानिसहरूले झैँ विचार गर्नुहुन्न। मानिसले त बाहिरी रूप हेरेर विचार गर्दछन्, तर तपाईँ परमेश्वरले हाम्रो भित्री हृदय हेरिकन विचार गर्नुहुँदछ। प्रभु हामी प्रार्थना गर्दछौँ, हाम्रो हृदय सारा जीवनको मूल स्रोत हो र प्रभु हाम्रो हृदयलाई हामी बढी सिँगार्न सकौँ, हाम्रो हृदयलाई हामीले बढी मूल्यको छान्न सकौँ। हाम्रो हृदयलाई ईर्ष्या, घमण्ड, रिसले होइन, तर तपाईँ परमेश्वरको प्रेमले, तपाईँ परमेश्वरप्रतिको विश्वासले, नम्रताले अनि एकअर्काप्रतिको क्षमाले र प्रभु एकअर्काप्रतिको त्यो निस्वार्थ सेवाले हामीले आफ्नो हृदयलाई सुसज्जित गर्न सकेका हौँ भनी प्रार्थना गर्दछौँ। र प्रभु जसै तपाईँ परमेश्वरले मानिसहरूलाई हेरविचार गर्नुहुन्छ, तपाईँ परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि प्रभु तपाईँको नजरले हामी मानिसहरूको सेवा गर्न सकौँ, तपाईँको नजरले हामी मानिसहरूको हृदयलाई हेर्न सकौँ र मानिसहरूलाई प्रेम गर्न सकेका हौँ भनी प्रार्थना गर्दछौँ। पिता तपाईँलाई धन्यवाद हरेक कुराको लागि। तपाईँ परमप्रभुलाई हामी धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरले यो सुन्दर अवसर हाम्रो लागि दिनुभएको छ। र पिता पवित्र आत्मा तपाईँ हामी बिचमा भइकन मध्यस्थकर्ताको काम गरिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। वचन सुन्दै गर्दा, सुनाउँदै गर्दा तपाईँको वचनले हाम्रो हृदयलाई, हाम्रो जीवनलाई, हाम्रा विचारहरूलाई काटछाट गरेको छन्। र प्रभु अझै तपाईँ परमेश्वर बढ्नलाई र तपाईँलाई चिन्नलाई मद्दत गरेको छन् भन्ने हामी विश्वास गर्दछौँ। सुन्ने मात्रै नभइकन प्रभु हाम्रो व्यवहारमा लागू गर्नलाई, जीवनमा लागू गर्नलाई तपाईँ पवित्र आत्माले हामीलाई सिकाउनु भएको छ भनी प्रार्थना गर्दछौँ। तपाईँलाई धन्यवाद सहायता गर्नुभएको लागि। र प्रभु तपाईँ परमेश्वरलाई सारा आदर, सारा महिमा, प्रशंसा चढाउँदै आशिष अनुग्रह माग्दछौँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, यो समय म फेरि पनि हाम्रो यसै मण्डलीको हाम्रो आदरणीय पास्टर बुवालाई दिन चाहँदछु।